नेपालको सबैभन्दा विशाल क्याम्पसका रूपमा रहेको पृथ्वीनारायण क्याम्पस करिब 721 रोपनी क्षेत्रफलमा फैलिएको भूभागमा बनेका अनगिन्ती संरचनामा झण्डै 15,000 विद्यार्थी अध्ययन गर्ने तथा ती विद्यार्थीहरूका लागि प्राध्यापन गराउने 500 भन्दा बढी शिक्षक र ती विद्यार्थी तथा शिक्षकहरूको सम्पूर्ण व्यवस्थापन गर्ने करिब 100 जना कर्मचारी रहेका छन्। यहाँको पुस्तकालयमा करिब 85,000 पुस्तकहरू छन्। साथै थेसिस पनि 28,000 भन्दा बढी संग्रहित छन्। खेलकुदका लागि आवश्यक क्षेत्र तथा पर्याप्त भौतिक सुविधाहरूले भरिएका छन्। नेपालकै सुन्दरतम सहर पोखरा यति मोहक छ कि यहाँ एकपटक आएकाहरू यहाँको सौन्दर्यबाट मुग्ध हुने गर्दछन्। पोखरा प्रवेश गर्ने पहिलो विदेशीमा जापानी नागरिक इकाई कावागुचीले विक्रम सम्वत 1955 को चैत्र 4 गते पोखराको भूमिमा पाइला टेक्दा पोखरामा अन्य कोही विदेशी यस ठाउँमा पुगेका थिएनन्। उनले आफ्नो पुस्तक 3 इयर्स इन तिबेतमा पोखराको वर्णनै गरेर लेखेका छन्। In all my travels in the Himalayas, I saw no scenery so enchanting as that which enraptured me at Pokhara. पुरै नेपाल हिँडेरै भ्रमण गर्ने स्विस भूगर्भविद टोनी हेगनको पनि प्रिय ठाउँ पोखरा नै थियो। यस क्षेत्रमा शिक्षाको विकास। विक्रम सम्वत 1524मा कास्कीका राजा कुलमण्डल शाहले म्याग्दी राखुका पद्यपाडी पाध्यालाई हालको बरपाटन नजिकै पाखामा जमिन बिर्ता उपलब्ध गराई पीढी शिक्षाको सुरुवात गराएका थिए। यसपछि कास्की शिक्षाको लागि प्रख्यात हुन थाल्यो। 2200 2400 राज्यका राजकुमारहरू शिक्षाको लागि कास्की आउन थाले। त्यसपछि एउटा कहावत नै बन्न गयो, संस्कृत अध्ययन गर्न कि कास्की जानु कि काशी जानु, यसै भन्ने गरिन्थ्यो। साथै न्याय हराए गोर्खा जानु, विद्या हराए कास्की जानु भन्ने कहावत नै सुरु भएको थियो। यसरी सुरु भएको यो क्रममा राणा प्रधानमन्त्री श्री 3 देव शमशेरबाट विक्रम सम्वत 1958 सालमा नेपालका विभिन्न जिल्लामा भाषा पाठशाला खोल्ने क्रम सुरु भयो। त्यही क्रममा पोखराको बिन्दवासिनी प्राङ्गणमा पनि भाषा पाठशाला स्थापना भयो, पोखराको आधिकारिक सरकारी पाठशालाको रूपमा। 2004 सालमा भने पोखरा आधुनिकतातर्फ उन्मुख भइसकेको अवस्थामा थियो। 2004 सालमा राणा प्रधानमन्त्री पद्म शमशेरले नेपालमा आधार शिक्षाको शुभारम्भ गराएका थिए। 2006 सालमा आधुनिक शिक्षाका लागि अंग्रेजी विषय समेत पढाउने उद्देश्यले पोखराको नदीपुरमा छाप्रो बनाएर पोखरा पब्लिक स्कुलको शुभारम्भ भयो। यसरी पोखरामा आधुनिक शिक्षाको सुरुवात भयो। कलेज खुले पनि आफ्नै भवन नहुँदा समस्याहरू सिर्जना हुनु स्वाभाविकै थियो। यहाँ पनि यस्तै भयो। भाद्रमा सुरु गरिएको कलेज मंसिरमा उद्घाटन गर्ने भनिएको थियो, तर अचानक मन्त्रीको आगमन र स्वागतको लागि कन्या स्कुलमा भएको बैठकको कारण विवाद भएपछि विद्यार्थीहरू कन्या स्कुलको कक्षा कोठामा नपढ्ने निर्णय गरे। अब नयाँ स्थानको खोजी सुरु भयो। कन्या स्कुलको पछाडि नारायण स्थानको मन्दिर थियो। त्यही एउटा पौवा पनि थियो। विद्यार्थीहरू दुःख सुख गरेर त्यही पौवामा पढ्ने निधो गरे। जोन सरलाई तुच्छ व्यवहार गरेको कारण विद्यार्थी रिसाइरहेका थिए। त्यसैले कन्या स्कुलको कोठा छोडेर नारायण स्थानको पौवामा पढाइ सुरु भयो। कन्या स्कुलमा कुर्सी थियो बस्नलाई, तर यहाँ चिसो छिडीमा गुन्द्री ओछ्याएर पढ्न थाले। पूर्व निर्धारित समयमा 2017 मंसिर 17 गते राति 8 बजे त्यस बेलाका गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले दिनभरको व्यस्तताको बावजुद पनि कलेजको कापीमा पिएन कलेजको उद्घाटनमा सहभागी हुन पाएकोमा खुसी छु यही लेखेर उद्घाटन गरे। यसरी चिसो छिडीमा जाडोमा पढिरहेका विद्यार्थी, आफ्नै भवनको आवश्यकताको महसुस गरिरहे पनि कहीँ व्यवस्था नहुँदा पुनः कन्या स्कुलको भवनमा नै फर्किए। कलेजको पढाइ भइ नै रह्यो, स्थानको खोजी पनि भइ नै रह्यो। यसबीचमा देशमा प्रजातान्त्रिक सरकारको अन्त्य भएर पनि पञ्चायती व्यवस्थाको उदय भइसकेको थियो। बडा हाकिमको रूपमा तेजबहादुर प्रसाईको आगमन हुनु जोन सर तथा पृथ्वीनारायण कलेजका विद्यार्थीको लागि के खोज्छस् कानो आँखो भइहाल्यो। त्रिचन्द्र कलेजका शिक्षक रहनुभएका तेजबहादुर प्रसाई र जोन सरको एक आपसमा भेट नभए पनि चिन्दथे।
मेरो नाम जर्ज जोन। म जन्मेको चाहिँ भारतमा, भारतको सबभन्दा दक्षिणमा पर्ने अहिले केरला भन्ने ठाउँमा 2009 सालमा भारतमा मेरो पढाइ सकेपछि म संयोगले काठमाडौँ आइपुगेँ। केही समय त्यहीँ बसौँला भन्ने विचार थियो, सधैँ त्यहीँ बस्छु भन्ने त थिएन। तर विभिन्न संयोगहरूले गर्दा 2009मा बसेँ, पछि आएर 2017 सालसम्म पनि त्यहीँ नै थिएँ। त्यहाँ बस्दाखेरि मैले विभिन्न व्यक्तिहरूसँग मेरो भेट भयो। संयोगले के गर्यो भनेदेखि त्यस बेलाको बडा हाकिम काठमाडौँको एउटा त्रिचन्द्र कलेजमै पढाएका एकजना तेजबहादुर प्रसाई सर हुनुहुन्थ्यो र उहाँले यस्तै भारतमा पढेको ठुलो कलेजहरूमा कस्तो छ भन्ने कुरा उहाँलाई आइडिया थियो र उहाँको विशेष गरी उहाँको प्रयासले अहिलेको भीमकाली पाटनको जग्गा कलेजको नाममा मिलाएर दिनुभयो।
तसर्थ जोन सरले कलेजको लागि उपयुक्त स्थानको व्यवस्था गरिदिन अनुरोध गरिहाले। महेन्द्र बटालियन रहेको फुलबारी, हाल रानीपौवाको चौर, सोल्डर्स बोर्ड अस्पतालको चौर र भीमकाली पाटनको चौर मध्येमा एकको व्यवस्था गरिदिने आश्वासन पाएपछि ढुक्क भए। तेजबहादुर प्रसाईको सरुवा हुनु अगाडि उनले भीमकाली पाटनको 110 रोपनीको चौर पृथ्वीनारायण कलेजको नाममा लेखेर दिए। जग्गा दिलाएको केही समयपछि बडा हाकिम तेजबहादुर प्रसाई सरुवा भए भने उनको स्थानमा नयाँ बडा हाकिममा दानबहादुर शाक्य आइपुगे। कलेजको आफ्नै घर बनाउन कसिएका विद्यार्थी र शिक्षकहरूले सांस्कृतिक कार्यक्रम गरेर केही आर्थिक आर्जन गरे भने जर्ज जोन, महेन्द्र सिंह थापा तथा शिवपूजन यादवको नेतृत्वमा विभिन्न स्थानमा गएर बाँस तथा खर काटेर ल्याए। 2018 फागुन 17 गते आफ्नै भवन बनाउने सुरुवात पनि बडा हाकिम दानबहादुर शाक्यबाट नै भयो। उनले खाबो गाडेर कलेज भवन छाप्रो यसको निर्माणको शुभारम्भ गरिदिए। कलेजको छाप्रो बनाउने र सुरुवातका दिनहरू सम्झँदै पहिलो ब्याचको विद्यार्थी कृष्णदेव प्रधानाङ्ग पुरानो समयमा हराउँदै भन्नुहुन्छ।
आर्थिक सङ्कलनको लागि विभिन्न क्रियाकलापहरू क्याम्पसको तर्फबाट हुन्थ्यो। क्याम्पसकै विद्यार्थी मिलेर चाहिँ त्यहाँ एउटा नाटक मञ्चन भएको थियो। The Fox at the Point of Death भन्ने चाहिँ हाम्रो पोएट्री सिलेक्सनमा त्यो त्यही थिमलाई लिएर त्यहाँ नाटक प्रस्तुत एकदम हास्य व्यङ्ग्य टाइपको कमिक टाइपको त्यहाँ मञ्चन भयो। मलाई सम्झना छ। र सुरुमा आफ्नो कुनै स्रोत साधन नभएको अवस्थामा बाँस र खरको टहरा बनाउने निधो बमोजिम जहाँ जहाँ यो खर अथवा बाँस उपलब्ध हुन सक्थ्यो त्यहाँ गएर जज जोन सर आफूले कसिनुहुन्थ्यो। उहाँको अगुवाईमा हामी विद्यार्थी समूहहरू गएर बाँस खरहरू ओसारेर त्यहाँ सङ्कलन गर्थ्यौँ।
विद्यार्थीहरू सबै मिलेर त्यो घर घरमा गए। अब सबभन्दा पहिला 3-4वटा ग्रुप भयो। एउटा ग्रुप चाहिँ बाटली चौरमा गएँ। बाटली चौरमा मुक्तिलाल गुरु र अरू सबैले त्यहाँ उभिराख्नु भएको थियो, बसिराख्नु भएको थियो।
उहाँहरूसँग हामीले यो अनुरोध गरेँ अनि उहाँहरूले हुन्छ घर घरबाट एक एकवटा बाँस लिने, तर बाँस काटेर थुतेर ल्याउने काम चाहिँ तपाईँहरूकै हुन्छ भन्थ्यो। तर पछि मलाई थाहा भयो एउटा बाँस काटेर त्यसलाई थुतेर लिनलाई त कमसेकम पनि 1 घन्टा लाग्दो रहेछ। तैपनि बिस्तारै बिस्तारै सबै मिलेर र मङ्सिर पुस माघतिर हुँदाखेरि 350वटा जति बाँस हामीले चाहिँ जम्मा गऱ्यौँ। अनि अधिकांश विद्यार्थीहरू शिक्षकहरू भएको हुनाले स्कुलको विद्यार्थीहरूलाई उहाँहरूले चाहिँ ल यो बाँस बोक्नलाई सजिलो दिनु पर्यो भनेर त्यस बेलाको पोखराको सानो स्कुलका विद्यार्थीहरू, हाई स्कुलका विद्यार्थीहरू, शिक्षकहरू सबै मिलेर बाँस चाहिँ बोकेर भीमकाली पाटनमा दियो।
2016 सालसम्म आइपुग्दा पोखरा क्षेत्रमा 9वटा विद्यालय खुलिसकेको भए तापनि उच्च शिक्षाका लागि भने राजधानी वा भारतीय सहर नै पुग्नुपर्ने बाध्यता थियो। विक्रम सम्वत 2006 सालमा खुलेको पोखरा पब्लिक स्कुलका विद्यार्थीहरू मल्टिपर्पस हाई स्कुल बनेर पनि मैट्रिक परीक्षा उत्तीर्ण गरिसकेका थिए। उनीहरू उच्च शिक्षाको लागि पोखरामा नै कलेज स्थापना गर्न अनुरोध गरिरहेका थिए। अन्तत सुनवाई नभएपछि पोखराको मुख्य बजार क्षेत्रमा 2016 को वैशाखतिर जुलुस पनि निकालिएको थियो। तर पनि कलेज नखुलेपछि केही काठमाडौँ नै पढ्न गए। तर अर्को वर्ष 2017 सालको असारमा तत्कालीन बडा हाकिम नारायण प्रसाद उपाध्यायको निवासमा छलफल भई बडा हाकिम उपाध्यायकै अध्यक्षतामा 14 सदस्यीय कलेज सञ्चालक समिति गठन भयो। 2 महिनासम्म विभिन्न छलफलहरू भइ नै रह्यो। यही सञ्चालक समितिका सदस्यहरू योग्य प्रिन्सिपलको खोजीमा व्यस्त रहन थाले। यस्तैमा काठमाडौँमा बसेर ट्युसन पढाउने गरिरहेका जर्ज जोनमाथि सञ्चालक समितिका सचिव शिवबहादुर थापाका भाइ विमल बहादुर थापाको नजर पर्यो। संयोगले ट्युसन पढ्न पुगेका विमल बहादुर थापाले जोन सरको बारेमा आफ्नो दाजु शिवबहादुरलाई जानकारी पठाए। अन्तमा 2017 सालको भदौमा प्रिन्सिपल तथा लेक्चररको रूपमा काठमाडौँमा जागिर खाइरहनुभएका जर्ज जोनलाई नियुक्त गर्ने गरी 2017 भाद्र 2 गते पत्र पठाई पोखरा निमन्त्रणा गरियो। भाद्र 16 गते जहाजबाट जर्ज जोन सर पोखरा झर्नुभयो। भाद्र 16 गते साँझ नै उहाँको उपस्थितिमा अचानक बसेको सञ्चालक समितिको अर्को आकस्मिक बैठकले देवी रमण सुवेदीको नियुक्ति गर्ने निर्णयका साथ 2017 भाद्र 17 गतेबाट नै पोखराको नदीपुरमा रहेको कन्या स्कुलको भवनमा रात्रि कक्षाका साथ पृथ्वीनारायण इन्टर कलेजको शुभारम्भ गर्ने निर्णय गरियो। त्यसबेला छलफलमा सहभागी हुने सञ्चालक समितिका शिक्षाप्रेमी सदस्यहरूमा सञ्चालक समितिको अध्यक्षमा बडा हाकिम नारायण प्रसाद शर्मा, सचिवमा शिवबहादुर थापा, सहसचिवमा प्रेमराज मुल्मी, कोषाध्यक्षमा दिलबहादुर भारी तथा सदस्यहरूमा लोक्यनाथ श्रेष्ठ, अमृत प्रसाद शेरचन, सुन्दर प्रसाद मर्सानी, भोलानाथ पराजुली, रमेशकान्त सिगदेल, हेकबहादुर शाक्य, ऋषिकेश पराजुली र श्री प्रसाद गुरुङ थिए। पृथ्वीनारायण कलेजको सुरुवातका क्षणहरू सम्झँदै कलेजका पहिलो प्रिन्सिपल जर्ज जोन सर भन्नुहुन्छ,
2017 साल मङ्सिर 17 गते त्यस बेलाको गृहमन्त्री नेपाली कङ्ग्रेसको स्वर्गीय सूर्यप्रसाद उपाध्यायको ले चाहिँ उद्घाटन गर्नुभयो। अनि केही समय पौवामा चलायो। पछि मङ्सिर सकेपछि पुस माघ हुँदाखेरि एकदम जाडो भयो अनि फेरि फर्केर कन्या स्कुलमा भयो। त्यो कन्या स्कुलमा भएको एउटा घटनाले गर्दा विद्यार्थीहरूले चाहिँ आफ्नै घर, आफ्नै जग्गा चाहिन्छ, आफ्नै हाता चाहिन्छ, आफ्नै क्याम्पस चाहिन्छ भन्ने एउटा हिसाबले सुरु गर्यो। मलाई सोद्धाखेरि मैले चाहिँ कमसेकम पनि 300 रोपनी जति जग्गा त चाहिन्छ र भवनहरू इत्यादि गर्नलाई त 10 लाख रुपियाँ चाहिन्छ भन्ने एउटा योजना मैले पेश गरेँ। अनि त्यस बेलासम्म पौष 1 गते भयो, पञ्चायतको काल सुरु भयो। शिवबहादुर थापाजी चाहिँ धौलेगरी बडा हाकिम भएर उहाँ नियुक्ति हुनुभयो, उहाँ जानुभयो। कलेजको खास जिम्मा लिने कोही पनि थिएन। हुन त सुरुमा 25,000 रुपियाँ जम्मा गर्ने भन्ने कुरा त थियो, तर कसैले पनि पैसा दिएन। जम्मा कलेज खुल्यो भनेदेखि हामी अलिअलि पैसा दिन्छु भनेर 17,000 रुपियाँसम्मको एउटा कागज चाहिँ तयार गरेको थियो, तर पैसा चाहिँ कसैले दिएको थिएन। अब हुन त अब त्यस बेला म बिहा भएको थिएन, मेरो खर्च त खास केही थिएन। देवनारायण गुरुलाई महिनाको 100 रुपियाँ मात्रै थियो र पिउन एकजना थियो, उनको 30 रुपियाँ मात्रै थियो। त्यस कारणले त्यति त समस्या भएन। भए पनि त्यो कलेज चल्छ कि चल्दैन भन्ने मलाई समस्या भयो। अनि आखिरी मैले सञ्चालक समितिमा यो एउटा प्लान चाहिँ पेस गरेँ। 300 रुपियाँ जग्गा रोप्ने जग्गा मलाई मिलाउनु पर्यो, अनि चाहिँ 10 लाख रुपियाँ जग्गा चाहियो भन्नुभयो। त मैले के विचार गरेको थिएँ भने सञ्चालक समितिले सम्भवतः कहाँ तलब दिनै नसक्ने बेला 10 लाखको कुरा कहाँ हुन्छ र हामी सक्दैन भनेर भन्ला। अनि मैले सहिलोसँग ठिकै छ, त्यसो भनेदेखि म जान्छु, म फर्किन्छु भन्ने हिसाबले कुरा गरेको। तर सञ्चालक समितिका सदस्यहरू मभन्दा एकदम बाठो भयो। उनीहरूले के भन्नु कि ठिकै छ नि, तपाईँ पनि प्रयास गर्ने, हामीले पनि प्रयास गर्ने, प्रयास गरेर सुरु गरौँ न भन्ने हिसाबले गरेपछि मैले छोड्ने कुरा पनि आएन, बिस्तारै काम सुरु गर्दै गएँ।
पहिलो दिन केवल दुई शिक्षक जर्ज जोन सर र देवी रमण सुवेदी सर हुनुहुन्थ्यो भने 13 जना विद्यार्थीहरूमा एक मात्र महिला उर्मिला दुबे तथा अन्य कृष्णदेव प्रधानाङ्ग, दीपकलाल बाटाजु, घनश्याम मर्सानी, सूर्यरत्न शाक्य, सूर्यनाथ अधिकारी, केशव पराजुली, वासुदेव पौडेल, दयाप्रसाद मर्सानी, रत्नकुमार कायस्थ, बुद्धिप्रसाद श्रेष्ठ, केशवराज राजभण्डारी तथा सुरेश राज भण्डारी हुनुहुन्थ्यो। त्यसबेलाको विद्यार्थीहरूको अवस्थाबारे पहिलो ब्याचका विद्यार्थी दीपकलाल बाटाजुसँगको कुराकानी।
कलेज सुरु गर्दाखेरि आफ्नो बिल्डिङ त थिएन, अनि कन्या स्कुलको बिल्डिङमा राति क्लास चलाउने गरेर सुरु भएको हो। अब उहाँहरूले चाहिँ को सहयोगले नै पहिला त्यहाँ खुल्न पायो, तर अब सधैँ त्यसरी हुँदैन भन्ने भएर अब आफ्नै बिल्डिङ भनौँ कि आफ्नै ठाउँ बनाउने भनेर भीमकाली पाटनमा त्यो ठाउँ पाइयो। अनि फुक्को ढुङ्गाको गारो र चाहिँ बाँसको चाहिँ उमा के छाप्रो थडिएर क्लास सुरु भएको हुँदाखेरि आफ्नै ठाउँमा चाहिँ पढ्न पाउँदाखेरि त्यो पनि एउटा चाहिँ ठुलै उपलब्धि जस्तो हुने रहेछ। पानी पर्दाखेरि अब बिजुली थिएन, अँध्यारोमा हिँड्नु, रातिको क्लास पिच बाटो होइन, कच्ची बाटोमा लेउ लागेको बाटोमा हिँड्दाखेरि कहिले त्यो चिप्लिएर लड्ने यस्तो चाहिँ पनि अनुभव गरियो। पछि आफ्नै ऊ ठाउँ भएपछि त बिहानको क्लास भयो, राति हिँड्नु र बिहान हिँड्नुमा धेरै सजिलो भयो।
त्यस जमिनका हकदार मानिएका वा भनौं बिर्तावाला पराजुलीहरू यसमा खुसी थिएनन्। समय समयमा व्यवधानहरू गरिरहे पनि विद्यार्थी र शिक्षकको हौसलाको अगाडि कसैले रोक्न सकेन। छात्रावास, कक्षाकोठा र प्रिन्सिपल निवास गरी 3वटा कोठा तयार भयो। यसको लागि विद्यार्थीहरू एवं शिक्षकहरू पनि दिनरात मेहनत गर्न थालेका थिए। बाँसको खाँबो, चित्राको बार तथा खरको छानो भएको कलेजको भवनमा 2019 वैशाख 1 गते सरे।
त्यस दिन शुक्रबार परेको हुँदा आइतबार वैशाख 3, 2019 देखि भीमकाली पाटनको आफ्नै भवनमा दिउँसो पढाइको शुभारम्भ हुन थाल्यो। यसरी भीमकाली पाटनमा कलेज सरेपछि पनि प्रिन्सिपलमा जर्ज जोन सर नै रहनुभयो भने कर्मचारीको रूपमा नारायण बहादुर कार्की र अर्जुन विक्रम राणा थपिए। विद्यार्थीको संख्या पनि 36 जना पुगिसकेको थियो। शिक्षकहरू पनि 4 जना भइसकेका थिए।
राजाको सवारी चाहिँ हुन लाग्यो। अनि राजाको सवारीको लागि त्यो जुन कार्यक्रमहरू हुन्छ त्यो क्याम्पसको हाताभित्र हुन लाग्यो। भनेपछि चाहिँ राजाको साथसाथै जे काठमाडौँका मुख्य मानिसहरूको सबैको ध्यान चाहिँ त्यतातिर हुन लाग्यो, किनभने प्रत्येक वर्ष राजाको सवारी हुने भयो। त्यसरी चाहिँ पहिला बिल्डिङको निम्ति 1 लाख रुपियाँ चाहिँ हामीलाई अनुदान भयो। अनि पहिलाको बिल्डिङ चाहिँ त्यसरी सुरु गरेको, पहिलाको एक तला, पछि चाहिँ तला थपिदियो।
2019 वैशाख 3 गतेबाट शुभारम्भ भएको यस पृथ्वीनारायण कलेजको त्यसपछि बिस्तारै सुदिनहरू आउन थाल्यो। काठमाडौँमा 2013 सालमा स्थापना भएको कलेज अफ एजुकेसनले पोखरामा पनि पढाइ सुरुवात गर्न थालेको थियो। पृथ्वीनारायण कलेजले छोडेको नारायण स्थानको पौवामा नर्मल स्कुलको सुरुवात भएको थियो। यता पृथ्वीनारायण कलेजका पक्की भवनहरू बन्ने क्रम पनि बिस्तारै हुन थालेको थियो। 2019 सालमा नै आइएससीको पढाइ सुरु भयो, तर अनुमति नदिँदा पहिलो वर्षको परीक्षा दिन पाएनन्। यसरी बन्द भएको आइएससीको पढाइ अन्तत 2025 सालबाट नियमित सुरु भयो। यसका साथै आइकम र बीए तहका कक्षाहरू पनि सञ्चालन भए, तर पछि आइए बाहेक अन्यलाई अनुमति दिइएन, जसले गर्दा बन्द भए। 2020 सालको भदौ 4मा बीए कक्षा पुनः सञ्चालन भयो। यही समय अमेरिकी पिस कोर भोलिन्टियरका रूपमा अमेरिकी विद्यार्थीहरू नेपालमा आउन थाले।
अनि 19 सालमा अमेरिकन पिस कोरको भोलन्टियरहरूलाई, स्वयंसेवकहरूलाई देशको विभिन्न ठाउँमा पठाउने भन्ने कुरामा केही मानिसहरू चाहिँ हामीहरूको अन्तर्वार्ता लिनको निम्ति आएको थियो। विज्ञानको 3जना शिक्षकहरू चाहियो, केमिस्ट्री, फिजिक्स र म्याथमेटिक्सको चाहियो भनेर हामीले भनेको थियो। अनि तिनीहरूले चाहिँ 2020 सालमा पहिलाको जुन पिस कोरको भलन्टियरहरू जुन आयो त्यसमध्येबाट 3जनालाई क्याम्पसको लागि पठायो। तर त्यसमध्ये एकजना जुन केमिस्ट्री भनेर हामीले विचार गरेको मान्छे चाहिँ जियोग्राफीको भइदियो। भएपछि हामीले त के गर्ने, अनि जियोग्राफीको पढाइ सुरु गर्नलाई जियोग्राफीको पढाइ चाहिँ हामी सुरु गऱ्यौँ।
पोखराको पृथ्वीनारायण कलेजमा पनि डगलस बिङहम, पिटर फार्को तथा डोरोथी मिरोले अंग्रेजी तथा अन्य विषय पढाएर सहयोग गरे। साथै नयाँ पक्की भवनहरू पनि बन्न सुरुवात भयो। डोरोथी मिरोले आफ्नो निजी रकमले म्युजियम भवन बनाइदिइन्। यसरी पक्की भवनहरू क्रमशः थपिन थाले। 2024 सालमा आइएससीको पढाइ पुनः सुरुवात भयो। 2026 सालमा आइकमको पढाइ पनि सुरु भयो। उता कलेज अफ एजुकेसनले यस कलेजको उत्तरी भागमा अमेरिकी सरकारको सहयोगमा आइएडका लागि भवन बनाइदियो। 2026 सालमा तयार भएको यस भवनमा प्राथमिक कक्षाका लागि शिक्षकहरूलाई तयार बनाइन्थ्यो र त्यही भित्र रहेको प्राथमिक स्कुल नर्मल स्कुलमा तालिम दिइन्थ्यो। 2030 साल साउन 1 गतेबाट पृथ्वीनारायण कलेजको नाम परिवर्तन भएर पृथ्वीनारायण क्याम्पस रहन गयो।
मेरो नाम चाहिँ नि प्रोफेसर डाक्टर दिलबहादुर छेत्री, पृथ्वीनारायण क्याम्पसको पूर्व क्याम्पस प्रमुख पनि हुँ म र इतिहास तथा संस्कृति विभागको पूर्व विभागीय प्रमुख, अहिले अब रिटायर्ड सेवानिवृत्त जीवन बिताइरहेको छु।
म पृथ्वीनारायण क्याम्पसको क्याम्पस प्रमुख चाहिँ 2060 साल माघ 10 गतेदेखि 2064 माघ 9 गतेसम्म चाहिँ नि क्याम्पस प्रमुखको हैसियतमा रहने सौभाग्य मलाई प्राप्त भयो। सबैको साथ र सहयोगले चाहिँ नि मैले 4 वर्ष त्यो विषमकाल रहेको 4 वर्ष चाहिँ नि राम्रोसँग बिताउन सकेँ। पृथ्वीनारायण क्याम्पस चाहिँ नि आफैमा अघोषित चाहिँ युनिभर्सिटी हो। हामीले जर्जन सर कै संयोजकत्वमा यो चाहिँ महेन्द्र भूषण अझ त्योभन्दा पनि पहिलेदेखि पृथ्वीनारायण क्याम्पसलाई युनिभर्सिटीमा रूपान्तरित गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो पनि सोच र चिन्तन चाहिँ नभएको होइन, लागेको हो, नलागेको पनि होइन। तर वास्तवमा अहिलेसम्म चाहिँ त्यो जुन सोच हो त्यो सोच चाहिँ व्यवहारमा रूपान्तरित हुन नसकेको बेला चाहिँ यो कुरा सम्झँदाखेरि मलाई चाहिँ एकदम चित्त दुख्छ। पृथ्वीनारायण क्याम्पसबाट उत्पादित चाहिँ विद्यार्थी, हाम्रा विद्यार्थीहरू नै देशको चाहिँ अहिले देश राष्ट्र सञ्चालकको चाहिँ हैसियतसम्म चाहिँ बनाएका चाहिँ उदाहरणहरू, प्रमाणहरू यथेष्ट मात्र छन्। हामी चाहिँ गर्व गर्छौँ।
म गेहेन्द्रेश्वर कोइराला, मेरो घर गैरपाटन। पृथ्वीनारायण क्याम्पसको मिसन भनेको पृथ्वीनारायण क्याम्पसलाई विश्वविद्यालय बनाउने थियो। यो विश्वविद्यालय अभियान धेरै पहिलेबाट सुरु भएको थियो। जब पृथ्वीनारायण क्याम्पस रजत जयन्ती महोत्सव मनाइरहेको थियो, मलाई थाहा छ, हामी सबैलाई थाहा छ, जर्जन सर, गणेश गुरुङ, त्यसपछि उद्योग वाणिज्य सङ्घको पहलमा उहाँले पहल गर्नुभयो र यी सबै साथीहरू, त्यस बेलाका साथीहरूले पृथ्वीनारायण क्याम्पसलाई विश्वविद्यालय बनाउनको निमित्त उहाँले धेरै कामहरू गर्नुभयो, त्यसो डकुमेन्टेसनहरू गर्नुभयो, रिपोर्ट तयार गर्नुभयो र पठाउनु भयो। बौद्धिक जगतले एकदमै ठुलो पहल गर्नुपर्छ र राजनीतिक नेतृत्वले पनि यसलाई स्वीकार्नुपर्छ र यसको जिम्मा मलाई भन्दाखेरि यो विश्वविद्यालयलाई नै दिनुपर्छ, क्याम्पसलाई नै दिनुपर्छ। प्रश्न के मात्रै भने उनीहरूलाई काम गर्नको निमित्त कुनै अवरोध, कुनै अप्ठ्यारो पारिदिनु चाहिँ हुँदैन।
पृथ्वीनारायण क्याम्पस एउटा इतिहास बोकेको देशभरिकै शैक्षिक धरोहर हो र पृथ्वीनारायण क्याम्पसको बारेमा ऐतिहासिक कुराहरू हाम्रो संस्थापक क्याम्पस प्रमुख जर्जोन सरले र पूर्व क्याम्पस प्रमुख गेहेन्द्रेश्वर कोइराला सरले अवगत गराइसक्नु भएको हुनाले म चाहिँ अहिले वर्तमानका गतिविधिहरूमा थोरै प्रकाश पार्न चाहन्छु कि हामी सबैको सरसल्लाह बमोजिम भएको के भने पृथ्वीनारायण क्याम्पसलाई हामी विश्वविद्यालयको रूपमा रूपान्तर गर्ने, एक प्रकारले अघोषित रूपमा त यो विश्वविद्यालय बनिसकेको छ तर घोषित रूपमा बन्न नसकेको हुँदा यसलाई सरकारी प्रक्रियाहरू पुर्याएर विश्वविद्यालय नै बनाउने भन्ने हाम्रो प्रमुख चाहिँ उद्देश्य हो। हामीसँग चाहिँ 100 भन्दा बढी कक्षा कोठाहरू छन्, 5वटा फ्याकल्टी र इन्स्टिच्युटहरू छन्, 500 जनाको हाराहारीमा विभिन्न सेवा शर्तको सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, टिचरहरू, र अहिले हामीसँग हाराहारी 90 जना जति कर्मचारीहरू हुनुहुन्छ। त्यो कर्मचारीहरूबाट पुस्तकालय, ल्याब अनि शाखाहरू हामी सबै सञ्चालन गर्नुपर्ने हुन्छ। हाम्रो पुस्तकालय क्याम्पसको मात्रै नभइकन यो पहिलेबाट नामाकरण गरिएको पश्चिमाञ्चल क्षेत्रीय पुस्तकालय भनिएको छ। किताब चाहिँ 1 लाखभन्दा बढी छन् हामीसँग, तर समस्या के छ भने अहिले पुस्तकालयमा ठाउँ छैन र हामीलाई अहिले पुस्तकालयमा स्थानको अभाव भएको छ र तुरुन्तै क्याम्पसले चाहिँ पुस्तकालयमा भौतिक संरचना थपेर त्यसलाई चाहिँ अलि अझ बढी व्यवस्थित बनाउने प्रयत्न गर्छ। भीमढुङ्गा सौन्दर्यीकरण परियोजना भन्ने चाहिँ हामीले एउटा क्याम्पसमा प्रोजेक्ट राखेका छौँ। त्यसमा गत वर्ष हामीले 7 लाख रुपियाँ खर्च गरेर थोरै केही काम गरेका छौँ। एकैपटकमा आर्थिक पनि अभाव हुन्छ र त्यो चाहिँ एउटा आस्थाको केन्द्र हो। खास गरिकन चाहिँ पोखराको आदिवासी नेवार परिवारहरूको चाहिँ त्यहाँ धेरै धार्मिक सांस्कृतिक क्रियाकलापहरू हुने भएको हुनाले त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, मेरो चाहिँ सम्बन्धित परिवारको व्यक्तिहरूसँग पनि कुरा भइरहेको छ र साझेदारीमा, लागत साझेदारीमा त्यसलाई सौन्दर्यीकरण गरेर उहाँहरूको पनि सांस्कृतिक गतिविधिहरू सञ्चालन हुन पाओस् र हाम्रो क्याम्पसको विद्यार्थीहरू पनि त्यहाँ जाने, भगवान हो, भगवानलाई ढोक गर्छन्, पढ्छन्, त्यहीँ गएर त्यसलाई व्यवस्थित गर्ने हाम्रो योजना छ। त्रिभुवन विश्वविद्यालयको नीति पनि एउटा छ, सातै प्रदेशमा त्रिभुवन विश्वविद्यालय विराटनगर, त्रिभुवन विश्वविद्यालय पोखरा, त्रिभुवन विश्वविद्यालय धनगढी बनाउने भन्ने नीति पनि छ। त्यो भइदियो भने र हामी अलिकति अटोनोमी पायो भने हामी आफै विश्वविद्यालयको रूपमा जान सक्छौँ। अब नत्र भने त कि नेपाल सरकारले निर्णय गर्नुपर्ने हुन्छ। अहिले क्याम्पसमा विषयगत दरबन्दीको एउटा समस्या छ। त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि सेवा आयोगको कामहरू रोकिएको छ। त्यस कारणले गर्दा शिक्षक र कर्मचारी दुवैको चाहिँ कमी हामीले महसुस गरेका छौँ। तत्कालको लागि हामीले चाहिँ एउटा ल फ्याकल्टीमा मास्टर्स डिग्री एलएलएम एकदमै प्रयत्न गरिरहेका छौँ, सम्भवतः आउँछ होला। र एमबिए फाइनान्स अहिले तत्काल हामी दुईटा विषयमा र मार्केटको डिमान्ड पनि छ त्यो। खास गरी भूकम्पपछि नेपाल सरकारलाई चाहिँ भारतको एक्जिम ब्याङ्कले नेपाल सरकारलाई ऋण दिएको छ, नेपाल सरकारले हामीलाई चाहिँ अनुदान दिएको छ। 28 करोड रुपियाँको बजेट हामीले स्वीकृत भएको छ। त्यसको चाहिँ डिजाइनिङ पनि सम्पन्न भयो, डिपिआर पनि सम्पन्न भयो, साइन पनि भइसक्यो। तर यो नेपाल सरकारले नै टेन्डर गरेर बनाउनु पर्ने भएको हुनाले चाहिँ हामीबाट हुने होइन, उहाँहरूले गरिदिने हो, हामीले ठाउँ दिने हो। अलिकति ढिलो भइरहेको छ। त्यो दुईटा बिल्डिङ बनिदियो भनेदेखि हामीलाई चाहिँ कक्षा कोठादेखि परीक्षा हलदेखि धेरै कुराहरूको सहजता हुनेछ। आशा गरौँ त्यो बिल्डिङको काम छिटै सुरु हुनेछ।
नमस्ते, म सुनिल उलक। यस वृत्तचित्र निर्माणको क्रममा विभिन्न क्षेत्रबाट प्राप्त विभिन्न स्रोतहरूको साथ लिएर निर्माण गर्ने एउटा प्रयास गरेको छु। पृथ्वीनारायण क्याम्पसले विभिन्न आरोह अवरोह झेल्दै नेपालकै सबैभन्दा बढी विद्यार्थी भएको क्याम्पस बन्न सफल त भएको छ। तर यस क्याम्पसले भन्नुपर्ने र लेख्नुपर्ने इतिहासका कथाहरू भने अझ धेरै छन्। क्याम्पसका संस्थापक प्रिन्सिपल जर्जनको समयदेखि हालका क्याम्पस प्रमुख सरोज कोइरालासम्म आइपुग्दा 63 वर्ष उमेर पार गरिसकेको छ। यस पृथ्वीनारायण क्याम्पस सानो दुई कोठे छाप्रोबाट सुरु भएर आज विशाल क्याम्पस बन्न सफल भइसकेको छ। यस अवधिमा क्याम्पसले विभिन्न किसिमका समस्याहरू झेलेका छन्। यस क्याम्पसको इतिहासदेखि वर्तमानसम्मका कथाहरू समेट्ने क्रममा पूर्व क्याम्पस प्रमुखहरूका संस्मरणहरू समेट्न नसके तापनि हामीले आगामी अङ्कमा यदि अवसरहरू पाइयो भने हामी समेट्ने प्रयास गर्नेछौँ। 63 वर्षको पृथ्वीनारायण क्याम्पसको इतिहासलाई 63 दिन वर्णन गर्ने भए पनि सकिँदैन, तर हामीले छोटो प्रयासमा यस वृत्तचित्र मार्फत केही देखाउने प्रयास गरेका छौँ। समय र अवसर यदि प्राप्त भएछ भने हामी अर्को अङ्कमा अझ बढी यस क्याम्पसको इतिहास र अनुभवहरू समेट्ने प्रयास गर्नेछौँ। धन्यवाद।